यदि दिल्लीलाई रिझाएर डाक्टर आरजु राणा नेपाल फर्केकी रहेछिन् भने प्रधानमन्त्री हुने सम्भावना बढ्यो तपाईँको विश्लेषण।
मेरो विश्लेषणमा
डाक्टर आरजु राणा दिल्ली गइराखेकै बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपतिशमशेर राणा पनि दिल्लीमै थिए। कतिपयले मुलुकमा राष्ट्रिय सरकार बन्यो भने त्यो सरकारको नेतृत्व डाक्टर शेखर कोइरालाले राजतन्त्रवादी आन्दोलनको अलिअलि आड भरोसा लिँदै प्रधानमन्त्री बन्न खोज्दैछन्, त्यो बाटो हिँड्न खोज्दैछन् भन्ने विश्लेषण पनि बाहिर आएका छन् नि।
होइन, त्यो एउटा सम्भावना त अब पनि भारत त अब अहिले कतिचोटि अनुरोध गरेर म दिल्लीमा मिठाई खान आउँछु भन्दा पनि पाएको छैनन्। चाहिँ आरजु राणा देउपाको सम्भावना धेरै छ भन्छन्, किन उनी अहिले इन्डियासँग उनको सम्बन्ध धेरै सुध्रियो अरे। अब अमेरिकासँग त उनको पहिलेदेखि सम्बन्ध नै थियो।
दर्शक नमस्कार। यति बेला मुलुकको राजनीति फेरि अर्को एकपटक तरल बनेको छ। राजनीतिक वृत्तमा विभिन्न आकलनहरू गर्न सुरु गरिएको छ। विशेष गरी राष्ट्रिय सरकारको चर्चा घनीभूत भएको छ। राष्ट्रिय सरकारको चर्चा चलिराखेका बेला सरकारका परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा दिल्ली पुगेर फर्किसक्नु भएको छ। हामी आजको यो बसाइमा विशेष गरी मुलुकमा राष्ट्रिय सरकारको आवश्यकता किन खोजिँदैछ र राष्ट्रिय सरकारको नेतृत्वमा आउने व्यक्ति को हुन सक्छ, हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना राजनीतिज्ञ एवं पूर्व मन्त्री राधाकृष्ण मैनालीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ राधाकृष्ण मैनाली, उहाँलाई स्वागत गरौँ। मैनालीज्यू, यहाँलाई स्वागत छ। हजुर, यति बेला मुलुकमा राष्ट्रिय सरकारको चर्चा सुरु भएको छ।
धन्यवाद, धन्यवाद।
राष्ट्रिय सरकार बनाउनु पर्ने आवश्यकता र कारण के होला?
यहाँ मैले पनि यस्ता चर्चाहरू धेरै सुनेको छु, के के सूत्रले पनि यसबारेमा कोट्याउन थालेका छन्। अब यो समस्या के भयो भने गणतन्त्र चलाउन जुन नेताहरू तिन चारवटा पार्टीका वरिष्ठ नेताहरूले 18 वर्षसम्मको शासन गरे, यिनीहरूको शासनले देशमा सुशासन दिएन, कुशासन आयो। त्यही कुशासनकै कारणले देश एउटा अस्तव्यस्त भयो, गरिबी चर्कियो। अनि त्यति मात्र नभएर परराष्ट्रको सवालमा पनि हाम्रा छिमेकीहरूले यहाँको प्रशासन, यहाँको सरकारलाई पत्याउन नसक्ने अवस्थामा आए। भुटानी शरणार्थी गएर नक्कली रूपमा अमेरिका गएर अमेरिका पनि सन्त्रस्त बन्यो। भनेपछि यस खालका गतिविधिले गर्दा सरकारको स्थायित्व भएन। यसमा अब संविधान सुधार गर्नुपर्छ भन्ने र त्यसैभित्र कतिले त राजतन्त्रको कुरो पनि सोच्न थालेको बेलामा अब सत्तासीनहरू चाहिँ आफूमा कमी छ भन्ने कुरो फिटिकै मान्ने तहमा छैनन्। अब त्यो भएको हुनाले नि त्यसमा अहिले पछिल्लोचोटि एउटा प्रेसरकै रूपमा राजावादी आन्दोलन अगाडि आएछ। भनिन्छ कि उसलाई त प्रेसर नभनेर उसलाई चाहिँ राजतन्त्रै ल्याउनुपर्छ भन्ने सन्देश दिएर उसलाई आन्दोलनमा उठाउन खोजिएको छ। यो आन्दोलनमा उठाउन खोजिएको कुरो भनेको चाहिँ संविधान संशोधन गर्न प्रेसर दिने हो। त्यो प्रेसर दिने पनि सरकारलाई हो। अब यो म आउँदैछु।
त्यो प्रेसर कसले दिँदैछ?
अब त्यो प्रेसर भनेकै के हो भने अब पहिले राष्ट्रिय सरकार चाहियो, किन संविधान संशोधन गर्न त पहिले त सबैको सहमति चाहियो, त्यसमा पनि ठुला पार्टीको सहमति चाहियो। काङ्ग्रेस, एमाले, माओवादी नमिलिकन संविधान संशोधन हुँदैन। र यो संशोधन गर्नको लागि राष्ट्रिय सरकार बनाउँदा अब ओलीको नेतृत्वको राष्ट्रिय सरकारमा बन्ने कुरोमा सायद ओली त तयार होलान्, तर विदेशी मित्रहरू तयार छैनन्। त्यसमा पनि भारत त अब अहिले कतिचोटि अनुरोध गरेर म दिल्लीमा मिठाई खान आउँछु भन्दा पनि पाएको छैनन्। चाहिँ अब धेरैचोटि अहिले आरजुलाई पनि त्यही नाममा पठाइएको थियो दिल्लीमा, चाहिँ त्यहाँ पनि सफलता हुन सकेन। अब शेरबहादुरसँग पनि पश्चिमा लबीकै कारणले पनि भारतै पनि त्यति सन्तुष्ट छैन। अब प्रचण्डसँग पनि उनीहरू वाक्क भएको छैन, यो धेरै एक्सपोज भयो भन्ने कुरो परेको छ। त्यस कारण यी तिनवटा नेता बाहेकमा राष्ट्रिय सरकार बनाउने कोसिस सुरु भएको छ।
अब राष्ट्रिय सरकारको नेतृत्वमा आउनका लागि विदेशी शक्तिहरू पनि राजी हुनु पर्ला, नेपाली शक्तिहरू पनि राजी हुनु पर्ला र त्यस्तो काबिल व्यक्ति पनि आवश्यकता पर्ला। त्यो व्यक्ति को हुन सक्छ, कसको चलखेल सुरु भएको हुन सक्छ?
आरजु राणा देउपाको सम्भावना धेरै छ भन्छन्, किन उनी अहिले इन्डियासँग उनको सम्बन्ध धेरै सुध्रियो रे। अब अमेरिकासँग त उनको पहिलेदेखि सम्बन्ध नै थियो। अब चिनतिर पनि यिनी दुई दुईचोटि चिनतिर गइन् र सायद म एन्टी चाइनिज नहुने मा चाहिँ यो बिआरआरलाई पनि अहिले अलिकति ढोका एक स्टेप अगाडि बढाउने नाउँमा चिनसँग पनि म एन्टी चाइनिज हुन्न भन्ने टाइपको सन्देश त्यहाँ पनि दिएर आएकी छन्। त्यस कारण धेरैले सम्भावना गर्छन् कि अब बिस्तारै, किन अहिले संविधान संशोधनको एजेन्डा त नेपाली काङ्ग्रेसको बैठकमा पनि सुरु भइसकेको छ। उनीहरूले संविधान संशोधनको सातैवटा प्रदेशबाट छलफल गरेर ल्याएको प्रस्तावको रूपमा आएको छ भन्ने चर्चा प्रेसमा अगाडि आएको छ। अब यो संविधान संशोधनमा सायद आरजूको कमिटमेन्ट राष्ट्रिय सरकार बन्न गयो भने संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछु भन्ने उनको कमिटमेन्ट चाहिँ भित्र बाहिरका जगतमा पनि गएको छ भन्ने मैले सुन्नु भएको
भनेको डाक्टर आरजु राणाले दिल्लीमा म संविधान संशोधन गराउँछु, मलाई मुलुकको राष्ट्रिय सरकारको नेतृत्वमा पुर्याइयोस्।
छ। पुऱ्याइदियो भने त्यहाँ सहयोग गरियोस् भनेर सायद भनेको भन्ने चर्चा बाहिर आएको छ। यसो भयो भने मलाई के लाग्छ भने
संविधान संशोधन के का लागि गर्ने?
अनि अब यो संविधान संशोधन त अहिले त जस्तो नेपाली काङ्ग्रेसले नै हिन्दू स्टेटको प्रस्तावै लिएर गएको छ बैठकमा, उनीहरूको पार्टीको बैठकमा। सायद त्यहाँ अब त्यो पास हुन्छ कि त्यो स्थगित हुन्छ कि के हुन्छ थाहा त छैन। अब त्यसले संविधान हिन्दू स्टेटको कुरो इन्डियाको पनि मुखरित विषय छ। अब यता पनि आम मान्छेमा क्रिस्चियनिटी बढ्यो र हिन्दुत्वलाई घटायो भन्ने आरोप गणतन्त्रवादीलाई लाग्दै आएको छ। त यो इस्युमा हिन्दू स्टेट बनाउने कुरोमा संविधान संशोधनको प्रक्रियामा अगाडि जाने हो भने सायद त्यो आरजूबाट चाहिँ यदि आरजूलाई नै त्यो जिम्मेवारी दिए भने सायद अगाडि बढ्ने सम्भावनाको आकलन गर्छन्।
आरजूले राष्ट्रिय सरकारको नेतृत्व गर्न त्यो ल्याकत आरजूसँग छ?
होइन, यहाँ त के छ भने ल्याकत त कस्तो भने यो हाम्रो देश नगेन्द्र प्रसाद रिजाल पनि प्रधानमन्त्री भएकै देश हो। किन यहाँ सबै चिज मिल्यो भने त त्यो प्रधानमन्त्री नै सबै चिज त होइन, किन राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मिल्यो। यहाँ पार्टीमा पनि त्यो यी तिनटै पार्टीले सहमति गरे भने त्यो नहुने सक्ने चाहिँ कुरो होइन। किन अहिले अन्तर्राष्ट्रिय प्रेसरमा पनि इन्डियन प्रेसरमा ले चाहिँ त्यहाँ इन्डियन समर्थन चाहिँ आरजूको पक्षमा आयो भने सायद काङ्ग्रेसमै सबभन्दा पहिले उसको वातावरण त काङ्ग्रेसभित्रै बन्नु पऱ्यो नि। काङ्ग्रेसभित्रै वातावरण नबनिकन बाहिरको वातावरणले काम दिँदैन। काङ्ग्रेसभित्रै वातावरण बन्नु भने त ओलीले पनि एकचोटि महिला प्रधानमन्त्री बन्छन् भन्ने आरजूलाई नदेखाइकन भनेको छ। अब सम्भावित क्यान्डिडेट त ओलीकै मुखबाट त्यो वचन आउँदा पनि आरजूकै सम्भावना हो भन्ने आकलन गर्ने मान्छे थुप्रै थिए। चाहिँ अब त्यसमा पनि ओली अहिले जुन ठाउँमा बसेका छन् साँच्चीकै राजतन्त्र समर्थक आन्दोलन बढ्ने हो भने त ओली योभन्दा ठुलो सङ्कटमा पर्छन्। त्यो सङ्कटमा पर्नुभन्दा पहिले आरजूलाई नै राष्ट्रिय सरकार बनाएर संविधान संशोधनको बाटोमा जान सायद ओली पनि तयार होलान्।
मान्नुहोस् आरजू प्रधानमन्त्री बनिन् भने राजतन्त्रको माग गर्ने आन्दोलन यत्तिकै सेलाउँछ?
होइन, त्यसबाट मलाई चाहिँ के लाग्छ भने अब त्यो सेलाउन सक्ने चाहिँ के हो भने संविधान संशोधनको हिन्दू स्टेटको कुरो आयो भने यो राजावादी आन्दोलन सेलाउँछ। यदि मानिस एकछिन राजावादी आन्दोलन चर्क्यो नि, असन्तोष अरू बढ्दै गयो भने राजावादी इस्युमा जन्मसङ्ग्रह पनि त हुनसक्छ। यो पनि सम्भावना, किन संविधानमै जन्मसङ्ग्रहको कुरो लेखेको छ।
यहाँले अघि भन्नुभएको थियो नि, दबाब सिर्जना गराउनका लागि राजावादी आन्दोलन उतारियो सडकमा भन्नुभयो। त्यो दबाब कसका लागि दिने र कसले दबाब सिर्जना गराउन चाहिराखेको छ?
होइन, त्यो त मलाई पनि लाग्छ यो संविधान संशोधन गराउन किन सिधै अहिले राजा ल्याउने कुरो जति अप्ठ्यारो छ, एक त जन्म तयार छैन, अर्को ल्याएपछि टिकाउन गाह्रो छ, कस्तो राजा ल्याउने भन्ने अर्को बवाल छ। अब हिजोको राजपरिवारमै पनि राजा पछाडिको छोरो हुने छोरोमा चाहिँ समस्या अगाडि आएको छ। यी धेरै कुराहरूका जटिलता आफ्नो ठाउँमा छन्। अनि त्यति मात्रै नभएर हिजो विदेशीकै चलखेलमा हटाएको राजालाई ल्याएर त्यही विदेशप्रति भरि ऊ भोलि सजिलो हुन्छ कि हुँदैन, त्यो पनि त एकचोटि निकालेको मान्छेलाई फेरि लिएर आउँदा त इखता राख्न सक्छ नि उसले, यस्ता कुरा पनि आउन सक्छन्। यी सबै कुरोले गर्दा राजावादी आन्दोलनको प्रेसर उठाएर बक्का अगाडि भने जस्तो जहिले पनि बाह्य शक्तिहरूले हिजो माओवादीलाई नै बकअप भन्ने, राजालाई पनि बकअप भन्ने कुरो गरेर माओवादी लगायतको मोर्चा बनाएर राजालाई कुइट बनाएका त नेपालकै कथा छन् नि।
भनेको तपाईँले दिल्लीलाई इङ्गित गर्दै हुनुहुन्छ।
अब चाहिँ दिल्ली नै हो नेपालमा खेलाडी भने बाह्य शक्तिमा सबभन्दा एक नम्बर खेलाडी दिल्ली नै हो। दोस्रो नम्बर तेस्रो नम्बर त अरू पर्लान्। नेपालको लागि त एक नम्बर खेलाडी अर्को कोही अहिलेसम्म भएकै छैन, किन प्रभावको हिसाबले त्यो कुरो अगाडि आउँछ, शक्तिको हिसाबले, उसको पहुँचको हिसाबले त्यो कुरो अगाडि आउँछ।
मुलुकमा राष्ट्रिय सरकारको चर्चा पनि चल्नु, प्रधानमन्त्री केपी ओलीले महिला प्रधानमन्त्रीको चर्चा पनि गर्नु, यही बेला आरजु राणा दिल्ली पनि जानु, 11 दिन बस्नु, यो भनेको बाघ पनि कराउनु बाख्रो पनि हराउनु भने जस्तो भयो।
दिल्ली 11 दिन बस्नु,
अब यदि दिल्लीलाई रिजाएर डाक्टर आरजु राणा नेपाल फर्केकी रहेछिन् भने प्रधानमन्त्री हुने सम्भावना बढ्यो, तपाईँको विश्लेषण?
मेरो विश्लेषणमा त्यो बढ्यो। यिनी बढेपछि संविधान सुधार आयोग बन्यो भने त्यतिखेर पनि राजावादी आन्दोलन चल्यो भने अनि जन्मसङ्ग्रहको घोषणा हुनसक्छ। जन्मसङ्ग्रह राजतन्त्रवादीले मान्दिनँ भन्न सक्दैनन्, किन मान्दिनँ भन्यो भने त्यो त विश्वबाटै बाइकट हुन्छ, किन मत चाहिँ तेरो छैन अनि गद्दी चाहिँ मलाई ले भनेर त कसैले पत्याउने स्थिति आउँदैन। अनि त्यहाँ गएपछि के हुन्छ भने अब जसले जन्मसङ्ग्रहको जुन मत हो त्यो मत मान्न त चाहे पोलिटिकल पार्टी पनि, गणतन्त्रवादी पनि, राजतन्त्रवादी पनि बाध्य हुन्छन्। त्यो मतले राजालाई बहुमत दियो, त्यसलाई मान्न दल बाध्य हुन्छन्। अब होइन गणतन्त्रलाई बहुमत दियो भने चाहिँ राजा पनि चुप लाएर बस्न बाध्य हुन्छन्। त्यो एउटा इस्यु हो, सर्वसम्मत इस्यु हो।
संयोग भन्नु पर्ला, डाक्टर आरजु राणा दिल्ली गइराखेकै बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपतिशमशेर राणा पनि दिल्लीमै थिए। कतिपयले मुलुकमा राष्ट्रिय सरकार बन्यो भने त्यो सरकारको नेतृत्व पशुपतिशमशेर राणाले गर्न सक्छन् र राजनीतिमा देखिएको सङ्क्रमणलाई पार लगाउँछन् पनि भन्दा रहेछन्।
अनि त्यो पनि एउटा व्यक्तिको हिसाबले त पशुपति अब इन्डियासँग पनि पहुँच भएको मान्छे, अनि पुरानो पनि मान्छे, अनि खानदानी पनि मान्छे। अब पञ्चायतकालमा अलिअलि घुसका कुरा उठे पनि पछि त्यति धेरै घुसको कुरो नउठेको मान्छे, या फेरि इन्डियालाई महाकालीमा गुण लागेको पनि मान्छे, यी कुरा आफ्नो ठाउँमा छन्। तर आन्तरिक पोजिसन पशुपतिको त्यति बलियो छैन, किन राप्रपा सानो छ। अब काङ्ग्रेसले चाहिँ अहिलेसम्म सरकार नपाएको काङ्ग्रेस अर्को कानमा सरकार दिँदै दिँदै एक्लै भएको काङ्ग्रेसले अहिले पनि पशुपतिलाई यो सबै जस दिन तयार हुन्छ कि हुँदैन, किन सबभन्दा लार्जेस्ट पार्टी, ऐतिहासिक पार्टीको गरिमा त काङ्ग्रेसले नै बोकेको छ, भए पनि नभए पनि। अब त्यसो भएको हुनाले मलाई लाग्छ पशुपतिको सम्भावना भन्दा आर्जुकै सम्भावना बलियो छ। किन काङ्ग्रेसमा अब अरूमा चाहिँ नेताहरू जुन देखिएका छन् अहिले प्रतिपक्षमा, ती निर्णय गर्ने क्षेत्रमा साह्रै कमजोर छन्। जसको नाममा मैले सुन्नमा आएको छु, कोइराला फ्यामिलीमा पनि राम्रा त मान्छे छ होलान् त्यहाँ, तर अब निर्णय गर्ने क्षमतामा कमजोर छन्।
यही बिचमा फेरि डाक्टर शेखर कोइरालाले राजतन्त्रवादी आन्दोलनको अलिअलि आड भरोसा लिँदै प्रधानमन्त्री बन्न खोज्दैछन्, त्यो बाटो हिँड्न खोज्दैछन् भन्ने विश्लेषण पनि बाहिर आएका छन् नि।
होइन, त्यो एउटा सम्भावना त अब आर्जुको अर्को क्यान्डिडेट भनेको त शेखर नै हो। अब निर्णय क्षमतामा अलिक कमजोर हुँदा हुँदै र पार्टीभित्रको ककसको खेल चाहिँ आर्जुको बारेमा जति सजिलो छ उसको बारेमा त्यति, शेखरको बारेमा त्यति सजिलो छैन। किन शेखर अहिले पनि संसदीय दलमा बहुमतमा छैनन्।
फेरि आरजुका नाममा यता केपी शर्मा ओली प्रचण्ड पनि एक ठाउँमा उभिन सक्छन् देउबाका कारण अथवा काङ्ग्रेसले केपी ओलीलाई गुल्लाएका कारण।
अनि यी अर्को फ्याक्टर, यो पार्टीको फ्याक्टर पनि, अन्य दलको काङ्ग्रेस बाहिरका पार्टीको फ्याक्टर पनि अलिक पोजिटिभ छ आर्जुको बारेमा। अनि काङ्ग्रेसभित्रै पनि मेजोरिटी बनाउन अब शेरबहादुरले नै भनेपछि सायद त्यो कुरो हुन सक्ने भयो। किन त्यतिखेर के पनि हुनसक्छ भने बार्गेनिङ गरेर शेखरलाई पार्टी सभापति पनि दिन सक्ने भए मा चाहिँ, अथवा गगनलाई पार्टी सभापति दिएर मेजोरिटी आफ्नै ग्रुपमा पनि राख्छ, अरू के कार्ड वा शेरबहादुरसँग छ। त्यही कारण मलाई चाहिँ लाग्छ पार्टीभित्रको काङ्ग्रेसभित्रको सवालमा पनि आर्जु अलिक पोजिटिभ, उनको हैसियत अलि माथि छ। अनि त्यस रूपले उनी बनिसकेपछि को यो तीन पार्टीको सरकार बन्ने अथवा राष्ट्रिय सरकार बन्ने सम्भावना बलियो।
अनि त्यो राष्ट्रिय सरकार बन्दा पनि यो राजावादी प्रेसर बढी नै रहन्छ हेर्नुहोस्। किन त्यो प्रेसर यिनीहरू बिना प्रेसर त यी नेताहरूले बुझ्दैनन्। राजावादी प्रेसर साँच्चै नै बढ्न थालेपछि अनि जन्मसङ्ग्रहको कुरो फेरि बाह्य शक्ति समेतले लगाएर जन्मसङ्ग्रहको कुरो मान्न यिनीहरू बाध्य हुन सक्छन्। मलाई त कहाँ लाग्छ देशको समाधान त अन्तत जे जे भएर पनि यो राजाको कुरो ल्याएर जन्मसङ्ग्रहमा जाने हो भने अब गणतन्त्रवादी पनि बाँधिने, राजा पनि बाँधिने स्थिति आउँछ। त्यो निर्णय जो जनताको निर्णयको सर्वोपरिता त राजाले पनि स्वीकार्नुपर्ने हुन्छ र दलले पनि स्वीकार्नुपर्ने हुन्छ। यो दिशा बादमा चाहिँ अब यसले के छ भने देशको अलिक भावी नेतृत्वको बारेमा, सिस्टमको बारेमा अलिक स्वस्थ मनले सोच्ने बेला आउन सक्छ।
सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने। अब विशेष गरी डाक्टर आरजु र दिल्लीको सम्बन्ध त्यति राम्रो छैन भन्ने गरिन्थ्यो, अथवा दिल्ली पक्षधर होइन आरजु भन्ने पनि गरिन्थ्यो। पछिल्ला समयमा, पछिल्ला दिनमा आरजु दिल्ली पक्षधर बनेको र दिल्ली आरजु पक्षधर भएको अवस्था हो।
पक्कै यो किन अहिलेको स्थितिले, किन आरजुले एकचोटि परराष्ट्र मन्त्री भएर पहिलोचोटि जाँदा जुन सम्मान दिल्लीमा पाइन्, स्वयं प्रधानमन्त्रीले पनि परराष्ट्र मन्त्रीलाई बुढो हाइफाईका साथ मोदीले पनि भेटे, त यी कुराहरू र अहिले पछाडि फेरि अलिकति खस्किएको स्थिति अहिले लामो बसाइमा चाहिँ धेरै गन्थन भएको कारणले यो सम्भावना धेरै छ भनेर भन्छन्। किन अब उता इन्डियासँगको, अमेरिकासँगको, चिनसँगको यो दूरीलाई अलि जोड्न सक्ने मान्छे भने सायद काङ्ग्रेसमा आरजुभन्दा अर्को छैन। किन त्यतिको त शेरबहादुरको पनि सम्बन्ध छैन, शेखरको पनि सम्बन्ध छैन, किन शेखर त्यत्रो उचाइमा पुगेकै छैनन्। परराष्ट्र मन्त्री भएर त अब अहिले यिनको आरजुको त अमेरिकन परराष्ट्र मन्त्री योभन्दा पहिलेको राष्ट्रपतिको पालामा त त्यहाँ पनि कुरोकानी भएछ। त्यो ब्युरोक्रेसीको
राष्ट्रिय सरकार बन्ने कुरामा तपाईँ कतिको ढुक्क हुनुहुन्छ अथवा कतिको आवश्यक देखिनुहुन्छ?
अब ढुक्कभन्दा पनि आवश्यक हो। राष्ट्रिय सरकार नबने देशमा टसल हुन्छ। मैले त के देख्छु भने टसल बढ्दै गएपछि सडकले निर्णय गर्छ। सडकको निर्णयले नेपालमा स्थायित्व अहिलेसम्म दिएको छैन। तपाईँ 7 भन्नुहोस्, 46 भन्नुहोस्, 63 भन्नुहोस्, यी सबै सडकले निर्णय गरे। संविधान च्यातिँदै गयो, सडकले निर्णय गर्दै गयो, नयाँ सिस्टम आउँदै गयो, फेरि त्यो पलायन हुँदै आयो। अब यो ठाउँमा यो अहिले राष्ट्रिय सरकार बनेर संविधान संशोधनको प्रक्रियाबाट गयो, संविधान कन्टिन्यू हुने, त्यसलाई सुधार हुँदै अगाडि गयो भने जेसुकै भए पनि, भले जन्मसङ्ग्रह भएर राजै आउने भयो भने पनि त्यही पुरानै संविधान कन्टिन्यू हुने भयो। अब यसले एउटा देशमा अलि सोची विचारी गर्ने प्रक्रिया अगाडि सुरु हुनसक्छ। हुलका निर्णयभन्दा पार्लियामेन्टका निर्णय लागू हुने स्थिति आउन सक्छ। यसले नेपालको फ्युचरको स्थायित्व, भविष्यको स्थायित्व सहजतालाई अलिक अगाडि बढाउँछ जस्तो मलाई लाग्छ,
भनेको राष्ट्रिय सरकार बन्ने सम्भावना बढ्दो छ।
बढ्दो छ। किन यसको विकल्पै अर्को छ नि, देशको विकल्पभन्दा टसल हो। यसको विकल्प के भने दुईवटा पक्ष भनौँ न, गणतन्त्रवादी र राजतन्त्रवादी सडकमा झडप गर्ने, अनि सेना आउनुपर्ने, अनि सेनाको आडमा निर्णय गर्नुपर्ने भनेको त स्थायित्व त होइन, सजिलो त होइन। त्यसको भोलि त्यसका नकारात्मक पक्षहरू कति निक्लिन सक्छन्। एकचोटि अब सेना बिचमा आएर यो खराब ज्याप गर्नुपर्ने र ककलाई थुन्ने ककलाई राख्नुपर्ने स्थिति आयो भने एकचोटिको त्यो स्थितिले त पछिसम्म त्यसको असर रहन्छ भने चाहिँ त्यसको विकृति पनि समाजमा आउन सक्छ। त्यो दिशातिर नगएर राष्ट्रिय सरकारमा बनाउँदै राष्ट्रिय सरकार मार्फत संविधान संशोधन गर्ने, संशोधनमा जे जे समस्या आउँछन् त्यसलाई जुन जुन तहमा पुर्याएर टुङ्गाउनु पर्ने हो त्यो टुङ्गातिर जाने हो भने सायद मलाई लाग्छ यी अहिले भइराखेका नेताहरू पनि चाहिँ ब्याक हुन्छन्, नयाँ नेतृत्व पनि आउन सक्छ। किन अब मलाई लाग्छ अब अधिवेशन भएर ओली अध्यक्ष हुने, अब अधिवेशन भएर शेरबहादुर जस्ता मान्छेहरू र अब अधिवेशन भएर प्रचण्डै फेरि नेतृत्व भएर आउन गाह्रो छ। अब यो बुढो पिँढीबाट समाज धेरै वाक्क हुँदै आछ, त्यो सहज रूपमा यो पनि रूपान्तरण हुन्छ, देशले एउटा नयाँ निकास आउन सक्छ। त्यस कारण मलाई लाग्छ आवश्यकता बढिया छ। अब आवश्यकतालाई पूर्ति गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू कति सक्षम हुन्छन् त्यसैमाथि भर पर्छ।
हजुर हजुर। राधाकृष्ण मैनालीज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी मुलुकमा बढ्दै गरेको राजनीतिक तरलतामाथि छोटो विश्लेषण गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
अनि म देशलाई उपद्रवतिर, सडकतिर उन्मुख हुने दिशातिर नजाओस् र शान्तिपूर्ण प्रक्रियाले अलिक बौद्धिक दिमागले सोचेर निराकरण दियोस् भन्ने चाहन्छु। त्यही शुभकामना देशका प्रबुद्धले पुरा गरिदिउन् भन्ने चाहन्छु। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकमा राष्ट्रिय सरकार गठनको चर्चा चलिराखेका बेला पुराना राजनीतिज्ञ राधाकृष्ण मैनालीसँग राष्ट्रिय सरकार गठनसँगै त्यसको नेतृत्वका लागि को को दौडधुपमा छन् त, यो विषयमाथि केन्द्रित रहेर छोटो कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।